नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भलक लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा पुग्ने। यहाँहरू सबैजनालाई स्वागत छ। आज पनि एउटा विशेष भलक लिएर आएको छु। भलक अत्यन्तै रोचक रहनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भलक विशेष गरेर प्यूठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को अर्टुबाङ भन्ने स्थानमा जुन 107 वर्षभन्दा धेरै पहिले, करिब 200 वर्षभन्दाको नजिक नजिकमा को देखि स्थापना भएको एउटा ऐतिहासिक कुलपूजा, विशेष कुलपूजा गाउँमा हामीले यो विशेष गरेर अर्टुबाङ एरियामा विशेष गरेर यसलाई गिरीहरूको कुलपूजा पनि भन्ने गरिन्छ। सोही पूजामा मलाई बोलाइएको थियो र सोही पूजाको भिडियोहरू मैले पहिले पनि राखेको थिएँ, धेरै पहिले राखेको थियो अनि केही बाँकी रहेको थियो र सोही केही बाँकी भएको भिडियो आज तपाईँहरू समक्ष देखाउन चाहन्छु। यो सम्भवतः प्यूठान जिल्लाको अर्खाकै सबैभन्दा अलिकति व्यवस्थित र राम्रो तरिकाले अलिकति भव्य हुने कुलपूजा रहेको छ। यो विशेष गरेर गिरिबन्धुहरू भन्ने गर्छ, विशेष गरेर कैलाश गोत्र र उहाँहरूको कुलपूजामा म गएको थिएँ र त्यहाँको अवस्था के छ त, कतिको रमाइलो थियो भन्ने कुरा तपाईँहरूको आजको विशेष यो भलकमा रहनेछ, जोडिनेछ, त्यहाँ जोडिनु होला, भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र त्यसै गरी नयाँ जोडिएका साथीहरू छन् च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै गाउँघरका नयाँ नयाँ अपडेटहरू आउनेछ। अब विशेष गरेर अब मेरो विद्यालय पनि लगभग यो महिनापछि साउनमा बर्खे बिदा हुनेछ र बिदा भयो भने धेरै दैनिक सम्भवतः भ्लगहरू ल्याउने कोसिस रहनेछ मेरो नयाँ नयाँ अपडेटहरू। यति बेला भने इक्जामले गर्दा अलिकति ढिला भएको अवस्था हो, तैपनि म तपाईँहरूलाई हरेक दिन सम्भवतः भएसम्म म लाइभ नेटले काम गरेसम्म सिधा प्रत्यक्ष लाइभ दिने कोसिस र नभए पनि कैद गरेर भिडियोहरू भ्लगमा दिने कुराहरू रहिरहेको छ। र आजको विशेष कुलपूजा अलिकति व्यवस्थित कुलपूजा रहेको छ। उहाँहरूको टक्क लाएर ड्रेसहरू भएर त्यहाँका मानिसहरू पनि अत्यधिक जमघट हुनेछ। हुन त यो कुलपूजा विशेष गरेर रातिमा हुने भएकोले रातिको भिडियो हो, तैपनि त्यति राम्रो नआउन सक्छ, तैपनि जे जस्तो छ हेर्नु होला। एकदमै त्यहाँका माहौलहरूको भिडियो मैले लिएको छु र केही भिडियोहरू प्रत्यक्ष लाइभ पनि गरेको थिएँ र यो बाँकी कैद गरेको बाँकी भिडियो आजको विशेष भ्लगमा जोड्न चाहन्छु। अवश्य पनि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। नयाँ जोडिएका साथी हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँका विचारहरू, तपाईँमा भएका कमी कमजोरी, कस्तो खालको भिडियोहरू ल्याउन उपयुक्त हुन्छ, तपाईँहरूको सल्लाह सुझाव कमेन्टमा पनि गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूको सल्लाह सुझावले थप मलाई भिडियो बनाउने हौसला मिल्छ है त। ओके।